हेलो गाइज, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि यो चाहिँ US Canada tour part 3 है। अनि अहिले चाहिँ हामी टोरन्टोको मेन डाउनटाउनमा छौँ, मेन डाउनटाउनमा है। अनि यहाँको माहौल चाहिँ यस्तो बवाल छ है। अनि बिल्डिङहरू चाहिँ यस्तो रहेछ, अनि यता चाहिँ यस्तो बवालहरू रहेछ है। अनि घरहरू यहाँ कन्स्ट्रक्सन नै गरिरहेको रहेछ। अनि यतापट्टि चाहिँ यो के हो, यस्तो बवाल बिल्डिङहरू रहेछ। अनि जस राम्रो रहेछ, यहाँको भाइब चाहिँ बवाल छ।
हजुर। खोइ कहाँ ए अँ।
अनि जस आएको वर्थ it भइरहेको छ है। अनि के छ तिम्रो चिरन, तिमीलाई कस्तो लागिरहेको छ अनि टोरन्टोको डाउनटाउनमा आएर अहिले चाहिँ?
उयसमा छ है, फोन उयसमा छ है बुढी। एकदम बकवास है गाडी।
बकवास? बकवास भन्छ त। आज गाडी चाहिँ के हो, साइडमा खतरा रहेछ नि त। यो चिरनले किन्ने भने जस्तो रहेछ।
तारका।
टार्गा पोर्सको हो यो, पोर्सको।
पोर्स। गाडी बढ्छ।
अनि सोल्टीले चाहिँ ट्याक्क हेर कहाँबाट हाल्दै कहाँबाट हाल्दै। डाउनटाउनको रमाइलो नि यही नै हो नि त। यहाँको भाइब चाहिँ जस बवाल छ। मलाई चाहिँ जस हाम्रो काठमाडौँमै जस्तो भाइब आइरहेछ है। अनि त्यही हो, मान्छेहरू पनि टनाटन, ट्राफिक चाहिँ बवाल ट्राफिकै यहाँ चाहिँ यस्तो धेरै ट्राफिक, जता गए पनि ट्राफिकै, जुनै रोड जता जाऊ ट्राफिक, ट्राफिकभन्दा अरू केही छैन।
लु लु लु, उहाँ राइट आइसक्यो।
हामी अहिले चाहिँ टक्क लाएर सिएन टावर नै आइसकेको छौँ है। यो चाहिँ हो मेन सिएन टावर है। होइन, मै गर्दैछु, केही छैन।
आयो आयो, त्यो माथि त्यस्तो।
अनि यहाँ चाहिँ जे होस् रमाइलो रहेछ। सिएन टावर चढ्ने भनेर पार्किङ खोज्न आँटेको, न पार्किङ भेटिन्छ, त्यही माथि यस्तो जाम कि आज के रहेछ यहाँनिर, गेम हो कि के रहेछ। अनि हामी न पार्क भेटाएको छौँ, न गाडी राखेर कतै हिँड्न पाएको छौँ, न राम्रोसँग यो डाउनटाउन पनि घुम्न पाएको छौँ है। हेर्दा चाहिँ सही छ जस्तो छ भित्रभित्र चाहिँ यताउति चाहिँ, तर त्यही हातमा लगाए सुन्ने भने जस्तो भइरहेछ। अलराइट गाइस, अहिले चाहिँ फाइनली हामीले बस र गाडी पार्क गरिसक्यौँ है। अनि टोरन्टोको डाउनटाउनमा। अनि त्यस पछाडि अनि हामी चाहिँ टोरन्टोको मेन सिटीमा छौँ गाइस अहिले है। यो आइएम पार्क हो के भन्ने ठाउँमा रहेछ, यो हेरेर थाहा भइहाल्छ नि, यस प्रपर्टी के भन्ने ठाउँ रहेछ होइन। अनि यहाँको बिल्डिङको चाहिँ यस्तो रहेछ, के हो यस्तो यो। अनि त्यो हँ टोरन्टोको डाउनटाउनको यतापट्टि सिएन टावरको नजिकै छौँ गाइस। यो सिएन टावर भने चाहिँ यो चाहिँ फेमस छ टोरन्टोमा है। अनि यसमाथि पनि चढ्न मिल्छ होइन, तर अब एकछिनमा चढ्छु होला सायद, किनभने अहिले हामी भर्खर पार गरेको छौँ नि त गाडी। अनि रेस्टरुम जानु मन लागेको छ। फर्स्टमा रेस्टरुम गएर चाहिँ हामी गर्छौँ है। हिँड हिँड हाम्रै हो। अहिले चाहिँ हामी टक्क लाएर सिएन टावरको त्यही साइडमै छौँ है। अनि मजाले हिँडिरहेको छौँ। यहाँ चाहिँ मान्छेहरू लास्टै धेरै वाक गर्दो रहेछ है। अनि के रे सोल्टी,
पानी रहेछ न्युयोर्क न्युजमा।
के रे के रे? ए न्युयोर्क, ए त्यो अहिले अब त्यो अहिले किन खानु पऱ्यो, अहिले पछि म के चाहिँ किन्छु क्या अहिले। अनि अहिले चाहिँ हामी टक्क लाएर हिँडिरहेको छौँ गाइस। यस रमाइलो भइरहेको छ है। अनि शीतल पनि छ है। अनि गर्मी त्यति धेरै छैन, ठिक्क ठिक्क चिसो चिसो। मलाई चाहिँ यस्तो वेदर चाहिँ लास्टै मनपर्छ क्या, अनि त्यही भएर हो। के रे के रे? अनि यो चाहिँ सिबिसी नेटवर्कको चाहिँ अफिस रहेछ है। अनि यस यहाँ चाहिँ बबाल ठाउँ रहेछ, जस रमाइलो रहेछ। अनि एक के हो यो चाहिँ डन वान भन्ने चाहिँ त्यसको हटडगहरू रहेछ। हँ पानी मात्रै के किन्नु हो? अहिले चाहिँ हामी सिएन टावर चढ्ने ठाउँतिर जाँदैछौँ है। अनि यहाँ चाहिँ सिएन टावर वे भनिरहेछ। अनि त्यही हो, यहाँ दुईजना टक्क लाएर दुईजना पनि आउँदैछन् है। अनि हामी चाहिँ यता अनि यसलाई चाहिँ गाइस है रबी ब्रिज भन्दो रहेछ होइन। अनि टक्क लाएर यहाँको ब्रिज चाहिँ यस्तो प्रकारको रहेछ। अनि हामी सिएन टावरको ठ्याक्कै तल छौँ क्या। अनि जे यस्तो छ है। अनि यहाँ चाहिँ बवाल बवाल यो चाहिँ के हो, टोरन्टो ब्लू जेज भन्ने यो चाहिँ सायद यो फुटबल कि बास्केटबलको टिम होला। अनि चाहिँ एक्वेरियम जाने हँ। अनि सिएन टावर जान्थ्यौँ, उहाँ तलबाट रहेछ सोल्टी। हामी चाहिँ अब सिएन टावरको लागि तल जाँदैछौँ है। अनि त्यो यसको सिएन टावरको छ नि चिरन, माथि पनि यसको एक्वेरियम छ अरे क्या। अनि तिमी एक्वेरियममा जाने कि होइन? जस्ट त्यो एक्वेरियममा जाने कि सिएन टावर जाने भन्ने हुँदो रहेछ क्या। अनि त्यही भएर हो। अनि यो चाहिँ चढौँ चढौँ, अब यत्रो आइसकेको छ होइन। यहाँ चाहिँ केटाहरू चाहिँ यो सोल्टी चाहिँ डर छेरुवा डरको पोक हो होइन। अनि नहेर्ने भन्ने कुरो भइरहेको थियो। हजुर चढ्ने कि नचढ्ने? त्यही त चढ्ने। अनि लास्ट डराउँदा त सोल्टी त अनि के हो सोल्टीहरू यस्तो डरपोक कुरा नगर न हौ। अनि हामी चाहिँ अब पर्चेस टिकटतिर जाँदैछौँ है। अनि पर्चेस टिकटको लागि चाहिँ लाइन यता रहेछ। अनि अब हामी 9 PM सम्म रहेछ। अब लाइन बसिदिइहाल्छौँ है, किनभने अहिले टिकट नपाउने सम्भावना हुनसक्छ। त्यही भएर हामी लाइन बस्नको लागि अगाडि जाँदैछौँ guys. Oh sorry, thank you guys. Finally हाम्रो चाहिँ सिएन टावरको टिकट पनि आइसकेको छ है। अनि चारवटा टिकट आइसकेको छ। अब चाहिँ हामी यो बिल्डिङमा चढ्ने हो गाइस। यो क्यामेराले पनि देख्दैन क्या। अनि अब let's go guys. ल चिरन बस्यो जाउँ। हामीले टिकट लगाइसकेको छौँ। अनि एक एकवटा बोक्नु पर्छ।
टिकटको फोटो यो कलर मन पर्यो मलाई।
ए टिकटको
फोटो खिच्ने रे।
फोटो होइन, भिडियो आइसक्यो।
कलर।
अनि हामी चाहिँ अहिले चेक इन गरेर पनि भित्र आइसकेको छौँ है सिएन टावरको। अनि त्यही त सिएन टावरको अब हामी यहाँबाट भित्र जानुपर्ने रहेछ है। एन्ट्रान्स लेखेर रहेछ। अब आऊ ल।
यहाँ त रेस्टुरेन्ट पनि हुन्छ जस्तो
हुन्छ अरे। हाई गाइज, अहिले चाहिँ हामी सिएन टावरको भित्र जानको लागि आइसकेको छौँ है। अनि यस्तो छ है भित्र चाहिँ यो अँध्यारो जस्तो भइरहेछ। अनि यहाँ दुईजना चाहिँ ढिला ढिला हिँडिरहेछन्। ल हाई रे है। अनि यस अब हामी माथि जान्छौँ टक्क लगाएर। त्यही हो। कहाँ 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 एलिभेटर चढ्नुपर्छ नि त।
कस्तो राम्रो लाइट।
त्यही त है रेस्टुरेन्टहरू आमा के के रहेछ क्या।
यता हेर त पुनम।
रेस्टरुम चाहिँ जान पायो भने थियो मेन कुरा चाहिँ। अनि यहाँ चाहिँ यसरी फोटोहरू खिच्दो रहेछ है भित्र जानुभन्दा अगाडि। तर हामी चाहिँ फोटो नखिच्ने होइन। अहिले चाहिँ गाइस है हामी सिएन टावरको भित्र छौँ, त्यो बिल्डिङको भित्र है, भित्रको नि भित्र छौँ। अब यहाँबाट चाहिँ हामी सायद लिफ्ट चढ्छौँ, एलिभेटर माथि जानको लागि। अनि के हो फेरि यहीँ आइपुग्यौँ त। अनि
ए होइन, हामी त
यता रहेछ, यताबाट। हामी चाहिँ माथि चढिसक्यौँ है गाइस। अनि माथिबाट चाहिँ सिटी यस्तो देखिँदो रहेछ। अहिले चाहिँ हामी माथि माथि नै आइसक्यौँ है। अनि यहाँबाट चाहिँ सिटी अब्जर्भेसन गर्ने हो। आमा अनि यस्तो रहेछ यहाँको माहौल चाहिँ। ओइ ओ आमा आमा, यहाँबाट हेर्नुहोस् त गाइस, यस्तो सिटी चाहिँ पुरै खतरा देखिँदो रहेछ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ है गाइस, हेर्नुहोस् है, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
बिच जस्तो रहेछ कि
अनि तपाईँहरूले अझ देख्न सक्नुहुन्छ है, यस्तो खतरा भ्यू देखिन्छ क्या माथिबाट चाहिँ। यो सिटी पुरै देखिन्छ क्या। अझ मेरो क्यामेराले चाहिँ राति भएर ओइ हेर्नुहोस् त गाइस, तल त कता हो कता क्या, तपाईँहरूले त एक्सपेक्ट पनि गर्न सक्नु होइन। तल घर त पुरा सानो बक्स जस्तो देखिरहेको छ यो घर, हेर्नुहोस् त गाइस। ओ my God, यो हो नि त। यहाँ चाहिँ लास्टै मान्छेहरू हुँदो रहेछ है राति पनि। अनि यो भ्यू हेर्ने चाहिँ बवाल हुँदो रहेछन्। अनि यताबाट चाहिँ यस्तो बवाल सिटी चाहिँ, यो त कहाँ हो कहाँ के माथि चाहिँ आमामा। अनि यताबाट हेर्दा चाहिँ यस्तो बवाल के आमामा भ्यू त यस्तो। अनि यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ ग्लासमा टेक्यो भने चाहिँ तल चाहिँ
यो के देखिन्छ नि यहाँ?
ए तल अहिले अँध्यारो भएर नि। अनि यो त अनि यो चाहिँ कता कता तल छ अरे क्या यहाँ। है गाइस, हामीले चाहिँ माथि पनि जाने विचार गऱ्यौँ होइन। अनि माथि जानको लागि पनि अनि टिकट अपग्रेड गरायौँ। अनि टिकट अपग्रेड गराएर ल ल है गाइस, ल है ल है।
कता जाने हो र?
अहिले चाहिँ हामी त्योभन्दा पनि माथि 300 कति मिटरभन्दा पनि माथिको टप फ्लोरमा जाँदैछौँ है।
उहाँको टिकट के को लागि रह?
अनि त्यहाँ जानको लागि चाहिँ यहाँ सबैजना रेडी हो? रेडी हो गाइस? चिरन रेडी हो? भाउजू रेडी हो माथि जानको लागि?
ल अब चाहिँ हामी चाहिँ मोर एडभेन्चर गर्नको लागि चाहिँ अझै माथि जाँदैछौँ। अब त्यही हो गाइज, अब माथि के छ भन्ने कुरो चाहिँ अझै यहाँबाट अझै 11 तल, खासै भन्नुपर्दा चाहिँ 11 तल है माथि गाइज, यहाँबाट चाहिँ 11 तल माथि हो।
अझै यहाँबाट 11 तला? ओ my God, मलाई त्यो
अब माथि जानुपर्छ अझै। अनि हामी भर्खर एलिभेटरबाट माथि आयौँ। यहाँबाट नै अझै माथि रहेछ डेक। अनि
यहाँ चाहिँ राम्रो रहेछ फोटो खिच्नलाई, यहाँ चाहिँ पर्फेक्ट छ।
ओ अनि यहाँबाट चाहिँ यस्तो रहेछ गाइज, ओए
यहाँ चाहिँ राम्रो छ फोटो खिच्नलाई।
अनि यहाँबाट चाहिँ यस्तो भ्यू।
यो चाहिँ मैले भने तिमीलाई त्यो बिच थिएन टावर यस्तो परेको त्यसमा।
अनि एक्चुली अघि हामीले पार्क गरेको गाडीको ए त्यो होइन, त्यो बिल्डिङमा होइन नि, त्योभन्दा अलिक उतापट्टिको बिल्डिङमा होइन, आइडी उतापट्टिको बिल्डिङ हिल्टन हो कि के हो नि, रेस्टुरेन्ट नजिकको बिल्डिङमा हो होइन। अनि यहाँ चाहिँ यस्तो बवाल क्या, यहाँबाट यो टावरबाट चाहिँ पुरै सिटी नै देखिन्छ। अनि त्यसपछि श्वेता म्याम चाहिँ यहाँ मजाले यता बसिरहेको छिन्। गाइज हेर्नुहोस् त गाइज, गाडी नै कहाँ हो कहाँ क्या, तल ऊ तल छ नि त, आमामा
आउँदैन।
तलै आउने क्या यहाँबाट चाहिँ,
बसेरै।
अँ
कता हो कता हो।
यहीँ बस।
के हुन्छ र सोल्टी 9/11 जस्तो भन्छ।
नो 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 नो, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन उपेन्द्र।
9/11 जस्तो भयो भने यहाँ जसो मरिन्छ होइन, हाम फालेर मर्नु भन्दा पर्दैन, यहाँ बसेर राम नाम जपेर मर्नु।
है गाइज, अहिले चाहिँ हामी चाहिँ अघि फर्स्टमा चाहिँ टिकट यहाँसम्म काटेको थियौँ। अनि त्यहाँबाट पनि त्यहाँसम्मको लेन्थ भनेको चाहिँ लगभग 346 मिटरको थियो होइन।
है होइन त, अनि मैले भने त
अनि हो, अनि त्यसबाट पनि मैले चाहिँ फेरि अहिले चाहिँ टिकट हामीले फेरि माथि एक्सटेन्ड गरेर चाहिँ यहाँसम्म आयौँ होइन। त्यहाँ भने चाहिँ 447 मिटर हुँदो रहेछ त्यत्रो लेन्थ।
अझ योभन्दा माथि पनि रहेछ त।
त्यहाँ माथि जाँदा यो चाहिँ टावर, यो चाहिँ यो बिजुलीको के टावरहरू जस्तो रहेछ होइन। अनि यस्तो क्लिनिङ कसरी गर्छ भने यसरी क्लिनिङ गर्छ श्वेता, यसरी यसरी मान्छेहरू त्यहाँबाट सेफ्टी हार्नेस लगाएर।
हामी त अझ टपमा छैनौँ यसमा।
हाम्रो यति 447 मिटर माथि छौँ अहिले श्वेता।
यो क्लिन गरेको होइन, यहाँनिर हेर्न जाने हो हामी यस्तो सेफ्टी गरेर।
होइन, हेरेको यो।
कहाँ मिल्छ त्यो? ए भ्यू एज वर्क। अनि यहाँ चाहिँ स्क्रिन कति राम्रो रहेछ यो स्क्रिन। तलपट्टि आएको थियौँ अनि ए तलपट्टि यो यसमा त हामीले हेरेकै छैन, यसमा नि हेरौँ न त। अनि ओभरभ्यू the outer terrace. अनि आउटर टेरेस चाहिँ यहाँबाट हेर्नुपर्छ है। म आउटर हेर्छु ल यसो सुतेर। अनि के भने चाहिँ only the one guest per bed होइन। अनि त्यस्तो चाहिँ अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ, यहाँ लिनिङ गरेर हेर्न मिल्दो रहेछ अनि सही रहेछ। अनि अहिले चाहिँ हामी यहाँ दुईजनाले मजाले हेरिरहेछन् है। अनि तल यो निहुरेर यसरी चाहिँ
म पनि जान्छु, म पनि बस्छु सँग त।
अनि क्या रमाइलो छ रे। ल ल, श्वेता पनि यहाँ भिडियोमा आउनको लागि चाहिँ टक्क लाएर यसरी लिन फरवर्ड गर्दैछिन् है। आज त आँटेर गरेँ त श्वेताले त के हो। ल पुस वान, ल स्केरी, ल ल आऊ ल आऊ ल। भाउजूले पनि मजाले हेर्नुभयो होइन। जे होस् जानको लागि नि बबाल लाइन रहेछ है। यो बिचमा यो चाहिँ कस्तो राम्रो स्क्रिन क्या, कस्तो राम्रो पिक्चरहरू चेन्ज हुँदो रहेछ। अघि नै चाहिँ यहाँ बटरफ्लाईको थियो, अनि अहिले चाहिँ यस्तो खालको कस्तो बिन्स टाइपको, यो बिन्स नै होला सायद है, कस्तो राम्रो आएको क्या। तल गिफ्ट सपमा आइपुग्यौँ है। अनि गिफ्ट सपमा आएर सरी, अनि गिफ्ट सपमा आयो, तलको गिफ्ट सप चाहिँ यस्तो खालको रहेछ है। चेस बबाल दामी छ जस्तो गिफ्ट सप पनि। अनि यहाँ चाहिँ अब हामीले किन्नुपर्ने भनेको चाहिँ एउटा म्याग्नेट हो। अनि मैले चाहिँ गाई चाहिँ यो सुभिनियरको लागि चाहिँ यो किनेँ है। अनि चेकआउट चाहिँ यता रहेछ जस्तो। अनि यहाँ चेकआउट गर्न जाँदैछु है म टक्क लाएर। अनि सुभिनियर पनि किनेँ। अनि त्यहाँबाट अब यहाँबाट चाहिँ निस्किँदैछौँ है। अब यहाँबाट निस्केर हजुरहरूलाई म सिधै डाउनटाउनको भ्यू देखाउँछु। गाइज अहिले चाहिँ हामी यो हिमालयन मोमो हाउसमा आएको थियौँ है। अनि अहिले चाहिँ हामी मोमो आइसकेको छ।
तातो रस चाहिँ खानु लाग्यो।
अनि त्यही हो मोमो खाँदैछन् यहाँ चिरन र भाउजूले। अनि यता हाम्रो सुजाताले पनि मोमो खाँदैछन् है। गुड मर्निङ गाइज, यो चाहिँ नेक्स्ट डे है। अनि अहिले चाहिँ हामी नाइग्रा फल्स आइसक्यौँ है। अनि अघि बाटोमा चाहिँ भिडियो बनाएन किनभने आज निन्द्रा पुगेको थिएन होइन।
अनि त्यही भएर हो गाइस, अहिले चाहिँ हामी नाइग्रा फल्स जानको लागि यहाँ नाइग्रा फल्सको त्यो टिकट काट्ने ठाउँमा आइसक्यौँ है। अनि यहाँको भाइब चाहिँ यस्तो बवाल छ है, मान्छेहरू टन्नाटन हुँदो रहेछन्। अनि मान्छेहरू बवाल वाकिङ गरिरहेछन् है। अनि यो चाहिँ के हो, यो त यहाँ पुरा टावर छ त नि यस्तो रेस्टरुम। अहिले चाहिँ हामी टक्क लाएर गाडी पनि पार्क गऱ्यौँ अनि नाइग्रा फल्समा छौँ है। अनि यहाँको भाइब चाहिँ यस्तो बवाल छ, यस्तो हेर्न सक्नुहुन्छ है जताततै। अनि यस्तो टाइपको रहेछ, क्यासिनोहरू टन्नै रहेछ है। अनि यतातिर चाहिँ यस्तो भाइब रहेछ। अनि यो चाहिँ हेर्दाखेरि ग्याल्टिनबर्ग टाइपको पनि रहेछ है। अनि यहाँ सुजाता म्याम भाउजूहरू चाहिँ यहाँ प्रिन्सी चाहिँ मजाले हिँडिरहेछन्। यहाँ चिरान चाहिँ यहाँ फोनमै। ल गाइज, अहिले चाहिँ हामी अलमोस्ट नाइग्रा फल्सको त्यो देखिने ठाउँमा आइसकेको छौँ है। अनि त्यो नाइग्रा फल्स चाहिँ अब यहाँबाट देखिन्छ लगभग, तपाईँलाई म 1-3 सेकेन्ड पछाडि चाहिँ देखाइदिइहाल्छु ल। अहिले चाहिँ हामी यहाँ त्यो बोटको लागि टिकट काट्ने ठाउँतिर आइसकेको छौँ है। अनि यहाँ चाहिँ $33 पर्दछ क्यानेडियन चाहिँ। अनि यहाँ मान्छेहरू लाइन छ है। अनि यो रमाइलो रमाइलो रहेछ त्यो नाइग्रा फल्स पनि है। यो मलाई चाहिँ टेनेसीको ग्याल्टिनबर्ग जस्तो लाग्यो विथआउट फल्स चाहिँ। अनि यतातिर चाहिँ यो साइडतिर चाहिँ टेनेसी जस्तो लाग्यो क्या।
मलाई ब्याग लिएर आउँथिनँ नि, के अरे ल्याउनु पर्छ होला।
अनि किन ब्याग लिएर के गाह्रो भयो, गर्मी हुन्छ नि त झन्, त्यसले हेभी हुन्छ अलिकति हेर्नु, वेट हुन्छ।
अन्त झन्झट लागेको।
ओहो मान्छेहरू हेर्नुहोस् त, आज पनि बिहिबार पनि यस्तो प्याक छ कि यो शनिबारतिर हेर्नु कस्तो हुन्छ होला यहाँतिर। अनि यो क्रुज चाहिँ ओ बोट चाहिँ गरौँ हो, त्यति जाडो छैन हो, नगर्ने बोट कसरी नगर्ने भन्छन् है, जाडो हुन्छ पानीले भिजिन्छ भन्छन् है। तर मलाई चाहिँ बोट चाहिँ गर्नु मन लाग्छ है,
माथि माथि हिँडौँ न, यस्तो एक्सप्लोर गरौँ।
माथि माथि उतातिर।
के के कोट गऱ्यो भने चाहिँ तलै म
अनि यहाँ चाहिँ जिप लाइन पनि रहेछ है। अघि मान्छेहरू क्या मजाले सरर गइरहेको थियो है। अनि त्यो जोस् यहाँ गर्ने कुराहरू चाहिँ धेरै, एक्टिभिटिजहरू चाहिँ धेरै नै रहेछ गाइस है। तपाईँहरूलाई पनि नजिकको ठाउँ, टोरन्टोबाट नजिकको ठाउँ घुम्नु मन छ भने चाहिँ नाइग्रा फल्स पनि आयो हुँदो रहेछ है। एउटा चाहिँ यो रमाइलो ठाउँ रहेछ। अनि अहिले चाहिँ हामी यहाँ बोटको टिकट काट्नको लागि यहाँ आएको छु है, बोटको है। अनि बोटको लागि पनि टिकट काटिसक्यो अब, किनभने अघि त्यो Niagara फल्सको तल्लै फेदमै गएर हेर्ने कुरो छ होइन।
Oh my God,
अनि खै त चिर रेनकोट दिन्छ यहाँ चाहिँ, रेनकोट पनि दिन्छ है।
त्यो त रेनकोट दिन्छ होला नि त होइन? जाडोले मरि।
त्यो भएर जाडो चाहिँ जाडै हुन्छ, किनभने नाइग्रा क्यानाडा अलिक चिसै हुँदो रहेछ युएस भन्दा चाहिँ है। युएसको पनि भन्नाले नि अब हामी बसेको ठाउँतिर केन्टकी भन्दा चाहिँ अलिक चिसै हुँदो रहेछ। ओ छिटो आऊ, ओ छिटो आऊ। हामी चाहिँ अहिले है तल एलिभेटर चढेर पनि तल आइसक्यौँ है, तल बोट गर्ने ठाउँ नजिकै होइन। अनि अब यहाँबाट चाहिँ हिँडेर I think त्यो बोटको ऱ्याम्पसम्म जानुपर्छ होला है। अनि त्यहाँबाट हिँडेर जाँदैछौँ। यस आज चाहिँ खतरै एडभेन्चर होला जस्तो छ नाइग्रा फल्समा पनि है। अनि त्यही हो, यस मान्छेहरू कति धेरै आउँदो रहेछ क्या यहाँ नाइग्रा फल्समा पनि है। ओहो लास्ट नै धेरै। अनि अर्को कुरा चाहिँ नाइग्रा फल्स तपाईँहरू आउनुहुन्छ भने चाहिँ क्यानाडा साइडबाट चाहिँ आउँदा दामी हुन्छ है, किनभने मान्छेहरूले भनेअनुसार चाहिँ क्यानाडा साइडबाट चाहिँ बवाल देखिन्छ अरे एट्र्याक्सन चाहिँ है।
अन्त यहाँ ब्यागहरू यतै राख्नु पर्ने जस्तो लाग्यो मलाई।
त्यही भएर हो। हामी चाहिँ अहिले है तलै आइसकेको छौँ। अनि यो के हो यहाँ रेस्टुरेन्टमा पो आइपुग्यो भने त, रेस्टुरेन्ट छ त्यता त, यताबाट यता होला ऱ्याम्पमा चाहिँ, यता होला सायद। यहाँ त खानेकुराहरू पनि बेच्दो रहेछ। ए यतै रहेछ, डिपार्टिङ यतै रहेछ, डिपार्ट यतै हुन लागेको रहेछ। अनि यहाँ खाजा खाने रेस्टुरेन्टहरू पनि रहेछ है। अनि के हेर्दा त सब इन्डियन नेपालीहरू मात्रै काम गर्दो रहेछन् यहाँ त नाइग्रा फल्सतिर चाहिँ है। यहाँ चाहिँ यस्तो प्लास्टिक दिँदो रहेछ गाई चाहिँ, अनि प्लास्टिक लाउनु पर्ने रहेछ है। अनि सबजनाले चाहिँ प्लास्टिक चाहिँ यसरी लगाइरहेको छ। अनि जे होस् अब म पनि लाउँछु है गाइस। त्यही हो। अनि अहिले चाहिँ हामीले रेनकोट लगाइसकेको छौँ है। अनि रेनकोट लगाएर चाहिँ हाम्रो श्वेता म्याम चाहिँ यस्तो देखिनु भएको छ। अनि त्यहाँबाट चिरन तिमीले चाहिँ किन लगाएको अहिलेसम्म रेनकोट? रेनकोट किन लगाएको?
त्यो त मलाई यो लुगा लाउनै आएन हौ।
कस्तो रेनकोट लाउन नआउँदो रहेछ मान्छेलाई।
रेनकोट हो यो।
अनि के हो त नि रेनकोट त? अनि एउटा रेनकोट लाउन नआउँदो रहेछ। अनि छिटो लाउ न, डिपार्ट हुन आँटिसक्यो बोट। अनि म चाहिँ यस्तो देखिरहेको छु क्या चाहिँ। अनि अब हामी यहाँबाट चाहिँ हाम्रो यात्रा छ यो बोटमा, सायद यस पछाडिको नेक्स्ट बोट हुन्छ होला है, अथवा यही बोटमा हुन्छ होला। अनि हेर मान्छेहरू हेर्न सक्नुहुन्छ है, यति धेरै मान्छेहरू आएर बसिरहेका छन् कि कुरै छोडिदिउँ।
ल तिम्रो मेरो खिच्छु न यसो गर्दा।
यहाँ चाहिँ सबैजना रातै रातो देखिरहेका छन् है। चिरन तिमीलाई त कस्तो देखिरहेको त नि? अनि तिम्रो कलेज ग्रेजुएसन, त्यो कलेजमा फेल भएर चाहिँ ग्रेजुएसन गरेर देखिरहेको छ, पास भएर चाहिँ होइन कि?
हो साँच्चै।
फेल भएर
फेल भएर रातो पास हुँदाखेरि कालो लगाइन्छ नि होइन, फेल हुँदाखेरि रातो।
रातै मार्ग छ त, रातै ठ्याक्कै ठिक छ त, रमाइलो भयो।
त्यस्तै देखिरहेको छ होला त। तिमीलाई त उ जस्तो देखिरहेको छ, के अरे को जस्तो देखिरहेको छ नि, के भन्छ बिर्सेँ मैले त।
अँधेरा कायम रहेगा अब
शक्तिमान जस्तो देखिरहेको, शक्तिमान,
शक्तिमान।
शक्तिमान नै।
शक्तिमान होइन? यहाँ चाहिँ यति धेरै रातो लुगा लाउने मान्छेहरू छन् कि आमा, हेर्नुहोस् तपाईँहरूले, पुरै रातै रातो छन्। अहिले चाहिँ गाइस चाहिँ हामी फाइनल्ली बोटको माथि आइसकेको छौँ। अनि बोटमा चाहिँ पुरै मान्छेहरू रातै रातो मात्रै देख्दैछ यहाँतिर चाहिँ है। अनि यहाँको भ्यू चाहिँ यस्तो छ क्या, सबजना हेर्नुहोस् त। अनि नाइग्रा फल्स चाहिँ उयही हो होइन, यहाँबाट नजिकै छ नाइग्रा फल्स चाहिँ। अनि मान्छेहरू सबजना इन्जोय गर्दै हुनुहुन्छ है। अनि त्यही हो, हामी पनि इन्जोय गरिरहेछौँ।
हालौँ।
चाहिँ यात्रा चाहिँ अगाडि बढिसकेको छ है।
The
अनि हामी चाहिँ सारा जाँदैछौँ अन्तिम सिटमा बसेर है।
When looking above the water, please watch your step and hold on to the handrail, especially when up the narrow stairs or disembarking.
अनि उयो चाहिँ यही है नाइग्रा falls चाहिँ हामी नजिकबाटै हेर्न पाइरहेको छौँ आज चाहिँ Niagara falls.
We hope you enjoy your boat tour to the falls and thank you for choosing Niagara City Cruises.
So तपाईँहरूले पनि यहाँ हेर्न सक्नुहुनेछ है कस्तो छ भनेर चाहिँ मेरो भिडियोबाट नै। अनि हामी चाहिँ आज चाहिँ क्यानाडा साइडबाट हो नि त, त्यही भएर क्यानाडा साइडबाट चाहिँ बवाल देखिन्छ है।
ऊ त आनन्द आयो के ऊ त पानीको मतलब आयो।
अनि अहिले चाहिँ हामी नाइग्रा फल्सतिर अगाडि बढ्दैछौँ है, हाम्रो बोट अनि अलमोस्ट अगाडि बढिसकेको छ। अनि हेर्नुहोस् त यहाँ पानीको फोहोराहरू, पानीको फोहोरा, ओहो कत्रो होला त फल्स त, हेर्नुहोस् त यहाँ। आमामा, यो चाहिँ यो साइड चाहिँ अमेरिका side हो होइन, जुन पानी आइरहेको छ नि यो चाहिँ Niagara के अरे अमेरिका side हो।
As we make our way up the Niagara River, look to port, or the left side of the boat, where we will pass the American Falls. It can best be described as the American side of Niagara Falls, which in comparison is a smaller waterfall that lies far to the north.
अनि यतापट्टि चाहिँ यो बिल्डिङहरू देख्नुभएको चाहिँ क्यानाडातिर हो है। so अनि यहाँ हेर्नुहोस् त रेनबो पनि पर्दो रहेछ क्या यहाँनिर, क्या सही रेनबो देखिरहेछ क्या।
Water is
हाँ रेनबो त्यही त हेर न यहाँनिर रेनबो।
soft shale and limestone.
अनि यहाँनिर चाहिँ बवाल पानी आइरहेको छ है।
Though the height of the American Falls is higher than the Canadian counterpart, no Canadian falls.
हेर्नुहोस् त यो falls, ओहो दामी देखेको छ हेर्नुहोस् त।
The height of Bridal Veil Falls is 55 meters and remains the smallest waterfall.
My lord, wow, Falls चाहिँ बवाल हो यार यो। अब ढुङ्गाहरू हेर्नु कति ढुङ्गा, चट्टानहरू है, त्यो माथि ढुङ्गा खस्यो होला है सब। ओ त्यहाँ चाहिँ माथिबाट चाहिँ मान्छेले हेरिरहेको छन् क्या हाम्रो युएसपट्टिबाट चाहिँ एरियाबाट। ओहो अहिले चाहिँ हामी झन् ठुलो ठुलो फल्सतिर आइपुग्यो है। यता त झन् धेरै पानी आउँदो रहेछ क्या, मुखभरि यस्तो पानी आएको छ कि यस्तो पानी आएको छ है।
Witness the awesome natural beauty and power of Niagara Falls.
अनि यहाँबाट अगाडिबाट त केही नदेख्दो रहेछ क्या। यो हो नि त मेन फल्स त होइन र, यो हो नि त। यता चाहिँ आम्मा यस्तो पानी टन्नै आउँदो रहेछ यहाँ त। अनि यहाँ चाहिँ यस्तो पानी पर्दो रहेछ क्या, चाहिँ यस्तो पानी आउँदो रहेछ, म पुरै भिजिसकेँ है। अनि हेर्नुहोस् त यहाँनिर आमामा यो हो नि त यार, केही देखिँदो रहेनछ हेर्नुहोस् त गाइस। ओए बबाल ओए हेर्नुहोस् त गाइस, म यहाँ फरा के अरे फल्सकै नजिकै छराकै नजिकबाट भिडियो खिचिरहेको छु है। अनि यहाँ चाहिँ यस्तो पानी आउँदो रहेछ कि यस्तो पानी आउने है। तपाईँहरूलाई भिडियोबाट हेर्न सक्नुहुन्छ है, यस्तो खतरा क्या। आमामा हेर्नुहोस् त बबाल क्या, यस्तो दामी देखिरहेछ कि यस्तो। आमा यता त केही देखिँदैन यता त गाइस, यता चाहिँ पुरै टोटल्ली नै तपाईँको त्यो छहराको हुन्छ नि, त्यो पानीले गर्दाखेरि त्यो बाफले गर्दाखेरि केही नदेख्दा ब्लाइन्ड स्पोट है। यता चाहिँ बवाल देखिँदो रहेछ है। ओ खतरा छ यो हो नि त। ल है पानीले चाहिँ नित्रुकै बनाएको है, यस्तो रमाइलो भयो कि यस्तो रमाइलो भयो है। पानीले चाहिँ बवाल भिजाउँदो रहेछ है। तैपनि बवाल रमाइलो भयो, एउटा एडभेन्चर के खतरा रमाइलो एडभेन्चर भयो है। त्यही भएर यो सानो रहेछ फल्स रहेछ होइन, यसमा चाहिँ केही नहुने रहेछ होइन। तर तपाईँहरू यो यतातिर आउँदा चाहिँ बबाल भिजाउँदो रहेछ क्या, पुरै नित्रुकै बनाउँदो रहेछ क्या। म त अलमोस्ट नित्रुकै नै भइसक्यो है। त्यही भएर जे भए पनि रमाइलो चाहिँ बबाल रमाइलो भयो गाइस चाहिँ। जस यो यहाँ पनि एकचोटि चाहिँ आउनै पर्ने रहेछ त्यो।
आउने पर क्या त्यही
श्वेता तिम्रो चिसो लागेन अनि?
लागेन।
भाउजू चिसो लागेन अनि?
मजा भयो, वर्थ it भयो एकदम।
मजा
मैले आम भनेको नि।
भयो। त्यही त। यो सोल्टी त बरु यहाँ आउनुभन्दा के खान्छु र केरा खान्छु भन्दै थियो बरु। म अङ्गुर खान्छु किनभने मैले गाडीमा चाहिँ केरा रम किनेर आएको थिएँ नि त, अनि बिहान बिहान ब्रेकफास्टमा खानुहुन्छ भनेर, अनि त्यही भएर यस गाडीमा देखाएको थियो। बरु यहाँ आउनुभन्दा चाहिँ बरु चाहिँ म गाडीमा बसेर खान्छु भने मान्छे यही नै हो, यही सोल्टी हो। अनि यहाँको चाहिँ यस्तो भ्यू छ अझै पनि, दामी रहेछ ल। अनि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुल चाहिँ अमेरिका र क्यानाडाको बोर्डरको पुल पनि हो है। अनि यता साइड चाहिँ अमेरिका, यता साइड चाहिँ क्यानाडा, यता साइड अमेरिका, यता साइड क्यानाडा गाइस, त्यही हो। अनि अहिले चाहिँ हामी अब यो बोटले चाहिँ हामीलाई अघि जहाँबाट चढाएको थियो त्यहाँनिर लिएर जान खोजिरहेको छ है। अब हाम्रो यात्रा I think यो बोटको यात्रा चाहिँ I think यहीँतिरै एन्ड गर्न खोजे जस्तो लागिरहेछ है। त्यो रमाइलो यात्रा भयो है, त्यो पानीमा भिज्यो मजाले होइन, त्यो रमाइलो भयो। अब हामी माथि जान्छौँ, यहाँबाट अब डाइरेक्ट घर जानु छ। फेरि यहाँबाट घर जानलाई नि 11 घन्टा जस्तो ड्राइभ रहेछ है, 11 आवर्स ड्राइभ छ अझै बाँकी है, 11-12 आवर्स। सो त्यही हो। अनि अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ है। अहिले चाहिँ हामी ठ्याक्क बोटबाट निस्केर पनि यसले thank you भनिसक्यो है। अब चाहिँ हामी अब यहाँबाट गाइस डाइरेक्ट घर जान्छौँ गाइस, त्यही हो। सायद आजलाई भिडियो यति नै हुन्छ होला है। त्यही भएर यतिसम्म हेरिदिनु भएको छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। त्यही हो गाइस, thank you.